नमस्कार। मन भत्काउन आउनु तिमीले, मन भत्काउन आउनु तिमीले, घर भत्काउनको लागि त भुइँचालो आइहाल्छ। मन भत्काउन आउनु तिमीले, घर भत्काउनको लागि त भुइँचालो आइहाल्छ। अरू जेसुकै खाऊ खान सक्छौ तिमीले, तल जाँड रक्सी चुरोट खैनी नखाऊ भन्नको लागि त चेतना नेपाल संस्था आइहाल्छ। जाँड रक्सी चुरोट खैनी नखाऊ भन्नको लागि त चेतना नेपाल संस्था आइहाल्छ। हजुर नमस्कार। फेरि पनि यहाँहरूलाई मैले हार्दिक नमन भन्न चाहे। आज लागु औषध दुर्व्यसन सम्बन्धी एउटा सानो कथा लिएर म यहाँहरूको सामु फेरि पनि उपस्थित रहेको छु। मेरो कथा काल्पनिक रहेको छ, कल्पना गरेर रचना गरेको छु र यो कथाले कसैको संयोग मिल्न गएमा अथवा वास्तविक जीवनसँग मेल खान गएमा यसलाई संयोग मात्र ठानिदिनुहोला भन्दै मैले एउटा सानो कथा प्रस्तुत गर्न गइरहेको छु। कथा यस प्रकार रहेको छ। कुनै एउटा सानो सहर थियो। सहरको कुनै ठाउँमा एउटा परिवार थियो। परिवारको कान्छो छोरो कुलतले बिग्रिएको रहेछ। उसलाई उसका परिवारले सुधार्न हरेक कोसिस गरे तर सकेका थिएनन्। त्यसैले उसलाई विवाह गरिदिन पाए सुध्रिन्थ्यो भन्ने हिसाबले विवाह गरिदिए। लेखान्त होला आइए पढेकी केटी र 8 कक्षा पढेको केटाको विवाह भयो। विवाह पश्चात सबै छरछिमेकीले भनेका थिए, नपढेको केटासँग पढेकी केटीको विवाह भयो, घर व्यवहार चल्न सक्छ या सक्दैन। केटा अव्यवहारिक र रिसाहा सनका थिए, तर केटी सहनशील र पढेकी थिइन्। जसोतसो घर चल्दै थियो। उनीहरूका धेरै समयसम्म सन्तान भएका थिएनन्। दुवै पीडामा थिए। केटा औधी रक्सी खाने, झगडा गर्ने, कुट्ने पिट्ने आदि गर्थे। यस्तै थियो। 15-20 वर्ष पछाडि फेरि उही कुरा दोहोरियो। मुखमा आए जति शब्द श्रीमतीलाई बोल्ने, काममा लगनशील नभएका श्रीमान थिए। दिनभर डुल्ने, तास खेल्ने, घरमा आएर रिसाउने, झगडा गर्ने गर्दथे। त्यसैले सहन नसकी श्रीमतीले श्रीमानको चिया खाने टेबलमा एउटा पत्र लेखेर उनी सदाको लागि त्यहाँबाट विदा हुन लागिन्। पत्रमा यस्तो लेखिएको रहेछ, हे मेरा प्यारा श्रीमान पतिदेव सेवा ढोक्छ, म हजुरप्रति साह्रै लालाहित र नर्मस छु। मैले कहिल्यै हजुरलाई आफ्नो बनाउन सकिन। हजुरलाई हर पल खुसी राख्न तथा सही बाटोमा हिँडाउने प्रयत्न गरे। हजुरले रक्सी खाँदै तास खेल्दै नगर्नु भनेर अनेक सम्झाए, मान्नु भएन। हजुरका सबै आफन्तले यो मर्छ, अब जे खान्छ खान दिनु, धेरै बाँच्दैन भन्दा पनि मैले एकल प्रयासले हजुरलाई बचाए। रक्सीले हजुरको शरीर सबै खाइसकेको थियो। हात खुट्टा रक्सीले थरथर काम्थे। त्यसैले रक्सी छुटाउन 1-2 वर्षसम्म नियमित केरा र दुध ठेक्का गरेर हजुरलाई खुवाए र पुनर्जन्म जस्तै बनाए। त्यो दिन सम्झनु त हजुरको त्यति धेरै आफन्त हुँदा पनि कसले सहयोग गर्यो? हजुरलाई देख्दा सबै पर भाग्थे। हजुर आफन्तको घरमा जाँदा सबैले दराजको चाबी लगाउँथे, घरका ढोका बन्द गर्थे। 20 रुपियाँ माग्दा कसैले दिँदैनथे। त्यस्तो घडीमा मैले साथ दिए। हुन त हजुरले कमाउँदा कसैलाई घाँटीमा सुनको सिक्री लगाइदिनु भयो त कसैलाई कानमा टप लगाइदिनु भयो। आज तिनीहरू ठूला ठूला महलमा बसेका छन्, तर के छ खबर भनेर एकपल हजुरलाई फोन गर्दैनन्। आज हजुर पनि बेरोजगार बसेको 20-22 वर्ष भयो, तर घर कसरी चल्यो? सन्तान पढाई, रेखदेख, हुर्काई, दुःख बिराम, आते जाते, पर पाहुना, चाडबाड कसरी गए? म पनि बेरोजगार नै थिएँ। यताउता सरसापट ऋण पान गरेर यहाँसम्म आयो। तर आज मेरो पनि 40-45 वर्षको यो उमेरमा मलाई नाना थरी गाली गलौज, कुटपिट, अपशब्द गर्न केही बाँकी राख्नु भएन। हजुरको आगो जस्तो पोल्ने वचन र तीर भाला जस्तै भनाइले मलाई र मेरो मुटु छिया छिया भएको छ। न जाने ठाउँ छ, न दुःख सुन्ने कोही छ। 19 वर्षको उमेरदेखि आज 40-45 वर्षको उमेरमा मेरो आँखा कहिल्यै ओभाएन, ओभानो भएन। म पनि नाबालक टुरी भएकोले माया ममता नपाएको थिएँ। त्यसैले होला सायद हजुरसँग मैले दयाको भिख मागेर बाँच्न चाहँदा पनि नपाउनु मेरो भाग्यको दोष हो। भनिन्छ नि, कुकुरलाई घिउ पस्दैन, त्यस्तै होला सायद। म अभागीले अरूको माया त पाइन, अब श्रीमानको माया पाएर बाँच्छु भन्ने सोच्नु मेरो मूर्खता हो। त्यसैले मैले हर पल प्रयास गर्दाखेरि पनि मलाई कहिले हजुरले जस दिनु भएन र म अब यो संसारबाट बिदा लिन चाहन्छु। हजुर मसँग त खुसी रहन सक्नु भएन, तर आगामी दिनहरूमा हजुरले आफ्नो जीवनलाई खुसीमय तुल्याउनुहोला भन्दै उनी त्यहाँबाट बिदा हुन्छन्। यसरी नै पत्र लेखिएको छ। वास्तवमा हाम्रो समाजमा यस्तो भइरहेको छ। धेरै ठाउँमा चाहिँ श्रीमानले श्रीमतीलाई पेलिरहेको र हदभन्दा पार भइसकेपछि श्रीमतीले कि त डिभोर्स गर्ने अवस्थामा पुगेको कि त आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेको छ। र आज यो कथामा पनि श्रीमतीले चाहिँ श्रीमानलाई चिठी लेखेर आफ्ना मनका बहहरू पोख्दै आइन्दा रक्सी नखानुहोला, कुलतमा नलाग्नुहोला अनि आफ्नो सुन्दर भविष्यको कामना गर्नुहोला भन्दै उनीहरूले पत्र लेखेर एउटा चिया खाने टेबलमा राखिदिएर उनी सदाको लागि बिदा भएकी छिन्। हस् त, म फेरि पनि यस्तै कथाहरू लिएर यहाँहरूको सामु उपस्थित रहनेछु। आजलाई भने बिदा चाहन्छु। हजुर नमस्कार।